बुद्धको ग्रन्थहरूमा पनि उल्लेख गरिएको र त्यसपछिका शास्त्रहरूमा पनि उल्लेख गरिएको अनुसार हेर्ने हो भने यस जम्बुद्वीपमा हजारौं बुद्धहरूको आगमन हुनेछ भनेर उल्लेख गरिएको पाइन्छ। र त्यस्तै गरेर हजार हात भएको आर्य अवलोकितेश्वरको जीवनीमा हेर्ने हो भने पनि उहाँको हजारवटा हातको हत्केलामा रहेको हजारवटा आँखा भनेको भविष्यमा यस जम्बुद्वीपमा हजारौं बुद्धहरू जन्मिने अथवा आगमन हुनेको प्रतीक हो भनेर पनि उल्लेख गरेको पाइन्छ। योबाट पनि हामीले थाहा पाउन सकिन्छ कि यस जम्बुद्वीपमा हजारौं बुद्धहरू पालो हुनेछ भनेर दर्शनशास्त्रमा उल्लेख गरिएको र ग्रन्थहरूमा पनि उल्लेख गरिएको भनेर हामीले बुझ्न सकिन्छ। त्यसो भए भूतकालमा कतिवटा बुद्धहरू पाल्नु भइसक्यो र वर्तमान कालको बुद्ध को हुनुहुन्छ र भविष्यको बुद्ध अब पाल्नुहुने आउनुहुने बुद्ध को हो भन्ने कुराको छोटो मिठो भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भएको छु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। नमस्कार, टासी देलेक। यस भिडियो मार्फत राख्न गइराखेको जुन जानकारी छ बुद्धहरूको बारेमा, यो जानकारी मैले निङमापा सम्प्रदायको सर्वज्ञ लोङछेन रब्जेमद्वारा रचना गर्नुभएको हिसिन्जोको पाँचौँ अध्यायमा उल्लेख गरिएको अनुसार र त्यस्तै गरेर धर्मराजा सोङचेन गम्पोद्वारा रचना गर्नुभएको मानिकाबुमको पहिलो ठिली र पहिलो ठिलेकोमा पनि सातौँ अध्यायमा उल्लेख गरिएको अनुसार जानकारीहरू यस भिडियो मार्फत राख्ने जमर्को गर्नेछु। पहिलो नम्बरमा रहेको छ लोङछेन रब्जेमद्वारा रचना गर्नुभएको हिसिन्जोको पाँचौँ अध्यायमा उल्लेख गरेको अनुसार। लोङछेन रब्जेमद्वारा उल्लेख गरिएको अनुसार जाने हो भने जब मानिसको आयु 80,000 वर्ष थियो, अर्थात् जब मानिसहरू 80,000 वर्षसम्म बाँच्ने गर्दथे, उक्त समयमा पहिलो बुद्ध साङ्गे खोरवाजिक अर्थात् क्रकुछन्द बुद्धको आगमन भएको थियो यस जम्बुद्वीपमा भनेर उल्लेख गरेको पाइन्छ। र त्यसपछिको दोस्रो बुद्ध जब मानिसको आयु 80,000बाट कम हुँदै 40,000मा झरियो, अर्थात् मान्छेहरू जब 40,000 वर्षसम्म बाँच्दै गर्दथे, उक्त समयमा दोस्रो बुद्ध साङ्गे शेरथुप अर्थात् कनकमुनि बुद्धको यस जम्बुद्वीपमा जन्म भएको थियो, आगमन भएको थियो भनेर उल्लेख गरेको पाइन्छ। र त्यस्तै गरेर जब मानिसहरू 20,000 वर्षसम्म बाँच्न थाल्यो, अर्थात् मान्छेहरू जब 20,000 वर्षसम्म बाँच्दथे, उक्त समयमा उक्त कालखण्डमा यस जम्बुद्वीपमा तेस्रो बुद्ध साङ्गे हेसुङ छेम्बो अर्थात् काश्यप बुद्धको आगमन भएको थियो भनेर उल्लेख गरिएको छ। त्यसपछि मात्रै बल्ल जब मानिसको आयु 100 वर्षमा झऱ्यो, अर्थात् मान्छेहरू जब 100 वर्षसम्म बाँच्न थाल्यो, उक्त समयमा चौथौँ बुद्ध शाक्यमुनि बुद्ध, जुन चाहिँ तपाईँ हामी सबैले उहाँलाई शाक्यमुनि बुद्ध भनेर पुज्ने गर्दछौँ, उहाँको यस धरतीमा चौथो बुद्धको रूपमा आगमन भएको थियो भनेर उल्लेख गरेको पाइन्छ। लोङछेन रब्जेमद्वारा रचना गर्नुभएको हिसिन्जो नामक शास्त्र र उक्त शास्त्रको पाँचौँ अध्यायमा यसरी चाहिँ उल्लेख गरेको पाइन्छ। र त्यस्तै गरेर साङ्गे नम्बर सिक अर्थात् विपासी बुद्ध र त्यस्तै गरेर साङ्गे मार्मेजी अर्थात् दीपाङ्कर बुद्ध र त्यस्तै गरेर साङ्गे रिन्सिङ सुक्तोर अर्थात् सिखी बुद्धहरू चाहिँ यी तीनवटा बुद्धहरू चाहिँ खोरवाजिक क्रकुछन्द बुद्ध, शेरथुप कनकमुनि बुद्ध, हेसुङ छेम्बो काश्यप बुद्ध, शाक्यमुनि शाक्यथुप बुद्धभन्दा पनि अघिल्लो बुद्धहरू हुन् भनेर पनि उल्लेख गरेको पाइन्छ लोङछेन रब्जेमद्वारा रचना गर्नुभएको हिसिन्जोको पाँचौँ अध्यायमा। र त्यस्तै गरेर यी 7जना बुद्धहरूलाई तपाईँ हामीले साङ्गे पाओ धुन अर्थात् सप्त बुद्ध वीरहरू भनेर पनि उल्लेख गरेको पाइन्छ भने, अर्थात् 7 वीर बुद्धहरू भनेर पनि उल्लेख गरेको पाइन्छ। यो त रह्यो विशेष गरेर सर्वज्ञ लोङछेन रब्जेमद्वारा रचना गर्नुभएको हिसिन्जोको पाँचौँ अध्यायमा उल्लेख गरेको अनुसार जानकारी। र त्यस्तै गरेर धर्मराजा सोङचेन गम्बोद्वारा रचना गर्नुभएको मानिकपमको सातौँ अध्यायमा उल्लेख गरेको अनुसार यस्तो रहेको छ। जब मानिसहरू 80,000 वर्षसम्म बाँच्ने गर्दथे, अर्थात् जब मानिसहरू 80,000 वर्षसम्म बाँच्ने गर्दथे, उक्त समयमा पहिलो बुद्ध साङ्गे खोरवाजिक अर्थात् क्रकुछन्द बुद्धको यस जम्बुद्वीपमा आगमन भएको थियो भनेर उल्लेख गरेको पाइन्छ। आफ्नो चित्तको स्वभाव चित्तको स्वभाव बुद्ध नै रहेछ, बुद्धको स्वभाव नै रहेछ भनेर आफूलाई थाहा भइसकेपछि ध्यान साधना मार्फत उहाँले बोधि ज्ञान प्राप्त भएको अर्थात् बुद्धत्व प्राप्त भएको थियो र त्यसपछि उहाँलाई साङ्गे खोरवाजिक अर्थात् क्रकुच्छन्द बुद्ध भनेर सबैले यसरी पुकार्न थाल्यो भनेर उल्लेख गरेको पाइन्छ। त्यसपछि क्रकुच्छन्द बुद्धको शासनकाल चल्दै थियो। उक्त समयमा खेउ दुबा मेपा अर्थात् श्रान्ता नाम गरिएको एकजना भिक्षुले क्रकुच्छन्द बुद्धद्वारा दीक्षा लिएर दीक्षित हुनुभयो र बोधिचित्त मन उत्पन्न गर्नुभयो। त्यसपछि क्रकुच्छन्द बुद्धले उक्त भिक्षुलाई यस प्रकारको भविष्यवाणी गर्नुहुन्छ। हे कुलपुत्र, जब मानिसको आयु 80,000बाट 40,000मा झर्नेछ, अर्थात् मानिसहरू जब 40,000 वर्षसम्म बाँच्नेछ, उक्त समयमा छेकी छेसङ नाम गरिएको एउटा लोकमा तिमी दोस्रो बुद्ध साङ्गे शेरथुप अर्थात् कनकमुनि बुद्ध भएर बोधिज्ञान प्राप्त हुनेछ, अर्थात् कनकमुनि बुद्ध हुनेछ भनेर क्रकुच्छन्द बुद्धले उक्त भिक्षुलाई यस प्रकारको भविष्यवाणी गर्नुभयो। त्यसपछि क्रकुच्छन्द बुद्धले नै भविष्यवाणी गरेकै अनुसार जब मानिसको आयु 40 वर्षमा झर्यो, छेकी छेसङ नाम गरिएको लोकमा श्रान्त नाम गरिएको भिक्षुले बोधिज्ञान प्राप्त भएर दोस्रो बुद्ध साङ्गे सेतुप अर्थात् कनकमुनि बुद्ध भनेर सबैले पुकार्न थाल्यो। त्यसपछि कनकमुनि बुद्धको शासनकाल चल्न थाल्यो। कनकमुनि बुद्धको शासनकाल चल्दै गर्दाखेरि फेरि पनि खेउ निमी निङपो अर्थात् सूर्य सार नाम गरेको एकजना भिक्षुले कनकमुनि बुद्धद्वारा दीक्षा लिएर दीक्षित हुनुभयो र बोधिचित्त उत्पन्न गर्नुभयो। त्यसपछि कनकमुनि बुद्धले उक्त भिक्षुलाई यस प्रकारको भविष्यवाणी गर्नुभयो। हे कुलपुत्र, जब मानिसको आयु 40,000बाट 20,000मा झर्नेछ, अर्थात् मानिसहरू जब 20,000 वर्षमा बाँच्नेछ, उक्त समयमा सेर्गी कर्मा टम्पा अर्थात् स्वर्ण नक्षत्र नाम गरिएको लोकमा तिमी साङ्गे हेसुङ अर्थात् काश्यप बुद्ध हुनेछ भनेर कनकमुनि बुद्धले यस प्रकारको भविष्यवाणी गर्नुभयो उक्त निमी निङपो नाम गरिएको भिक्षुलाई। त्यसपछि कनकमुनि बुद्धले नै भविष्यवाणी गरिएको अनुसार सेर्गी कर्म टम्पा अर्थात् स्वर्ण नक्षत्र गरिएको लोकमा जब मानिसहरू 20,000 वर्षमा बाँच्न थालियो, उक्त समयमा जुन कनकमुनि बुद्धले भविष्यवाणी गर्नुभएको थियो भिक्षुलाई, उक्त भिक्षुले उक्त लोकमा बोधिज्ञान प्राप्त भएर सबैले उहाँलाई साङ्गे हेसुङ छेम्बो अर्थात् काश्यप बुद्ध भनेर पुकार्न थाल्यो। त्यसपछि काश्यप बुद्धको शासनकाल चल्दै थियो। उक्त उहाँको शासनकाल चल्दै गर्दाखेरि फेरि पनि खेउ कर्मी हुए अर्थात् नक्षत्र आलोक नाम गरिएको भिक्षुले काश्यप बुद्धबाट दीक्षा लिनुभयो। काश्यप बुद्धबाट दीक्षा लिइसकेपछि उहाँले बोधिचित्त मन उत्पन्न गर्नुभयो। त्यसपछि काश्यप बुद्धले उक्त भिक्षुलाई यस प्रकारको फेरि भविष्यवाणी गर्नुभयो। हे कुलपुत्र, जब मानिसको आयु 10,000 वर्ष हुनेछ, अर्थात् मानिसहरू जब 10,000 वर्षसम्म बाँच्नेछ, उक्त समयमा कर्मी हुए नाम गरिएको लोक अर्थात् आलोक नक्षत्र नाम गरिएको लोकमा तिमी साङ्गे मार्मेजे अर्थात् दीपाङ्कर बुद्ध भएर बोधिज्ञान प्राप्त गर्नेछ, अर्थात् तिमी दीपाङ्कर बुद्ध हुनेछ भनेर यस प्रकारको भविष्यवाणी गर्नुभयो साङ्गे हेसुङ छेम्पो अर्थात् काश्यप बुद्धले। काश्यप बुद्धले नै भविष्यवाणी गरेको अनुसार जब मानिसहरू 10,000 वर्षमा बाँच्न थालियो, कर्मी हुए अर्थात् आलोक नक्षत्र नाम गरिएको लोकमा उहाँले बोधिज्ञान प्राप्त भएर सबैजनाले उहाँलाई साङ्गे मार्मेजे अर्थात् दीपाङ्कर बुद्ध भनेर सबैले पुकार्न थाल्यो। त्यसपछि दीपाङ्कर बुद्धको शासनकाल चल्न थाल्यो। उहाँको शासनकाल चल्दै गर्दाखेरि फेरि पनि खेउ केरु अर्थात् श्वेत पुत्र नाम गरिएको एकजना भिक्षुले दीपाङ्कर बुद्धद्वारा दीक्षा लिएर दीक्षित हुनुभयो र बोधिचित्त मन उत्पन्न गर्नुभयो। त्यसपछि दीपाङ्कर बुद्धले उक्त श्वेत पुत्र नाम गरिएको भिक्षुलाई यस प्रकारको भविष्यवाणी गर्नुभयो। हे कुलपुत्र, भविष्यमा तिमी जब मानिसको आयु 100 वर्ष हुनेछ, अर्थात् मानिसहरू जब 100 वर्षसम्म बाँच्नेछ, उक्त समयमा मिजे झिक्दैन कि खाम अर्थात् अभयलोक भनौँ अर्थात् जम्बुद्वीप भनौँ, यस धरतीमा तिमी शाक्यमुनि बुद्ध भएर बोधिज्ञान प्राप्त गर्नेछ, अर्थात् तिमी भविष्यमा शाक्यमुनि बुद्ध हुनेछ भनेर उहाँले यसरी चाहिँ भविष्यवाणी गर्नुभएको थियो दीपाङ्कर बुद्धले। दीपाङ्कर बुद्धले नै भविष्यवाणी गरेको अनुसार तपाईँ हामी सबैले अवगत भएको यो कुरा नै हो। नेपालको लुम्बिनी ठाउँमा एक राज खानदानमा राजकुमारको रूपमा उहाँको जन्म भयो। त्यसपछि बोधगया इन्डिया धोर्जेदेनमा उहाँको बोधिज्ञान प्राप्त भएर सबैजनाले उहाँलाई शाक्यमुनि बुद्ध भनेर सबैले कहलिन थाल्यो र सबैले पुकार्न थाल्यो। शाक्यमुनि बुद्धको जीवनी सम्बन्धी भिडियो मैले योभन्दा अघिल्लो भिडियोहरूमा पनि प्रस्तुत गरेको छु। हेर्नु भएको छैन भने च्यानलको लिङ्कमा गएर हेर्न सक्नुहुनेछ। यस जानकारीबाट तपाईँ हामीले के बुझ्न सकिन्छ भने विगतका अर्थात् भूतकालमा पनि यस जम्बुद्वीपमा बुद्धहरू पाल्नु भएर बोधिज्ञान प्राप्त भएर गइसकेको कुरा तपाईँ हामीले बुझ्न सकिन्छ। यस जम्बुद्वीपमा पाल्नुभएको पहिलो बुद्ध साङ्गे खोरवाजिक अर्थात् क्रकुच्छन्द बुद्ध, दोस्रो बुद्ध साङ्गे सेर्तुप अर्थात् कनकमुनि बुद्ध, तेस्रो बुद्ध साङ्गे हेसुङ अर्थात् काश्यप बुद्ध र शाक्यमुनि बुद्ध चौथो बुद्ध हो भनेर हाम्रो दर्शनशास्त्रमा उल्लेख गरिएको पाइन्छ। त्यस्तै गरेर अब आउने भविष्यको बुद्ध भनेको ज्याम्बा गोम्बो अर्थात् मैत्रेय बुद्ध भनेर हामी पुज्ने गर्दछौँ। मैत्रेय बुद्धको बारेमा ग्रन्थहरूमा पनि, त्रिपिटक ग्रन्थहरूमा पनि, बुद्धको ग्रन्थहरूमा पनि भविष्यवाणी गरेर राखिएको छ अर्थात् उल्लेख गरिएको छ। र त्यसपछिका शास्त्रीहरूले जुन शास्त्र रचना गर्नुभएको छ उक्त शास्त्रहरूमा पनि उल्लेख गरेको पाइन्छ। यस प्रकारको जानकारीबाट तपाईँ हामीले के बुझ्न सकिन्छ भने यस जम्बुद्वीपमा, यस धरतीमा केवल शाक्यमुनि बुद्ध मात्रै पाल्नु भएको छैन। विगतका दिनमा, विगतका कालखण्डमा, भूतकालमा शाक्यमुनि बुद्धभन्दा अगाडि पनि तीनवटा बुद्धहरू पाल्नु भएर बोधिज्ञान प्राप्त भइसकेको कुरा तपाईँ हामीले बुझ्न सकिन्छ। त्यसै कारणले गर्दाखेरि त्यति मात्रै होइन, हाम्रो जुन बौद्ध धर्म छ शाक्यमुनि बुद्धबाट मात्रै सुरु नभएर अघिल्लो कालखण्डमा, अघिल्लो समयमा कालखण्डबाट नै सुरु भएको हो भनेर पनि तपाईँ हामीले बुझ्न सकिन्छ। अर्थात् हाम्रो जुन बौद्ध धर्म छ यो कति साल पुरानो, कति वर्ष पुरानो, कति कालखण्डभन्दा अगाडिदेखि सुरु भएको थियो भनेर तपाईँ हामीले यसरी चाहिँ बुझ्न सकिन्छ। त्यस्तै गरेर अर्को भिडियोमा विशेष गरेर भविष्यको बुद्ध झ्याम्बो गोम्बो अर्थात् मैत्री बुद्धको बारेमा छुट्टै भिडियो लिएर तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुने नै छु। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हवस् त,